नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपाल देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको उमेर 6 वर्ष पूरा भई 7 वर्षारम्भ भएको छ। बितेको 6 वर्षमा गणतन्त्रले देश र नागरिकलाई के दियो दिएन एक मूल संश्लेषण हो, तर यसका सबै नकारात्मक पाटो मात्र छैन। कतिपय मानिसहरू गणतन्त्रलाई पूर्णत नकारात्मक दृष्टिले मात्र हेरिरहेका छन् र त्यसै खालको गतिविधिलाई दशी स्वरूप प्रस्तुत गरिरहेका छन्। कतिपय मानिसहरू गणतन्त्रलाई पूर्णत सकारात्मक र शक्तिशाली गतिका रूपमा व्याख्या गरिरहेका छन्, तर परिणाम त्यस्तो मात्र पनि देखिएको छैन। अर्थात् गणतन्त्र धीमा गतिका साथ घिस्रिरहेको त छ, तर यसको पक्ष विपक्ष अझै छ यो देशका नागरिकहरूबीच। तात्पर्यमा गणतन्त्रले सही गति लिन नसक्दा यसको भविष्यमाथि स्वाभाविक प्रश्नहरू उठेका छन्। भलै यसले सही गति र उपलब्धिलाई सही तरिकाले संस्थागत गर्न सकेको भए आज यो प्रश्न नै नउठ्न सक्थ्यो। यो वास्तविकताका बीच मुलुकमा सातौं गणतन्त्र दिवस मनाइएको छ। दिवसको शैली अभ्यास उही र उस्तै हो, फेरिएको त्यति हो। अघिल्लो साल जो अनुहार थियो यसपालि अर्को अनुहार साक्षी बसेर टुडी खेलमा गणतन्त्रको जन्मदिनको रमाइलो गरिएको छ। आजको पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्छौँ। गणतन्त्र दिवसको औसत औपचारिकता र यसको निरन्तरताको दृश्य हो यो। नेपालमा यो छैटौं श्रृङ्खलामा गणतन्त्र दिवस मनाइएको हो। सैनिक मञ्च टुडीखेलमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, नेपाली सेना, प्रहरी र राष्ट्र सेवक कर्मचारीहरू भेला भएका थिए। औपचारिकतामा भव्य रूपले गणतन्त्र दिवस मनाइयो। गणतन्त्र स्थापनाको 6 वर्ष पूरा भएको छ। हामी हरेक साल जेठ 15 गते यसै गरी यो दिवस मनाउने गर्छौँ। यसभित्रको औपचारिकता सधैँ सधैँ उस्तै उस्तै रहने गरेको छ।
यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
यद्यपि आम नागरिकले गणतन्त्रबाट कुनै राहतको अनुभूत गर्न पाएका छैनन्, न त गणतन्त्रपछि मुलुकले राजनीतिक स्थिरता नै पाएको छ। गणतन्त्र स्थापना भएको 7 वर्ष लाग्दा पनि यो अझै संस्थागत हुन सकेको छैन र संक्रमणकै भुमरीमा रुमल्लिरहेको छ। मुलुकमा सबल संविधान दिन भन्दै संविधान सभाको निर्वाचन 2 पटक भयो, तर पहिलो संविधान सभा निष्फल विघटन भएपछि 2070 साल मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन भयो र अहिले पनि मुलुक संविधान निर्माणकै प्रक्रियामा छ। दलहरूबीच मनमुटाव जारी छ। दलहरूको व्यवहारले एक वर्षभित्र पनि संविधान आउने कुरामा आम नागरिक विश्वस्त छैनन्। यसपटक पनि धेरै ठूलो आन्दोलनपछि स्थापना भएको गणतन्त्र 6 वर्ष बितिसक्दा पनि संस्थागत हुन नसकेको अवस्था बीच नै बिहिबार गणतन्त्र दिवसको अर्को श्रृङ्खला मनाइएको हो।
मेरो देश नेपाल, यो देशले सराप्ला धेरै अबेला भइसक्यो, पसिना बगाऊ अब।
आकृति निर्माण भएको छ। जिल्ला विकास समिति भक्तपुर।
हो। गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले देशवासी नागरिकलाई शुभकामना सन्देश दिए पुरानै औपचारिकतामा। सन्देशमा राष्ट्रपति यादवले सयौं नेपालीको त्याग र बलिदान पश्चात हासिल गरिएका राजनीतिक अधिकारलाई संस्थागत, सुदृढ र स्थायी बनाउनु पर्ने उल्लेख गरेका छन्। जनआन्दोलन 62-63का प्रमुख उपलब्धिहरू लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता आदिलाई 6 वर्ष बित्दासम्म पनि जनअनुमोदित संविधानको अङ्ग बनाउन नसकिएको उल्लेख गर्दै सन्देश मार्फत राष्ट्रपति यादवले दलहरूले कबुल गरेको समयावधिभित्रै नयाँ संविधान निर्माण गर्नुको विकल्प नरहेको भन्दै दलहरूको ध्यानाकर्षण गराएका छन्। गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले विगतका प्रधानमन्त्रीले जस्तै छिट्टै गणतन्त्र संस्थागत हुने सहमति, सहकार्य र एकता भएमा एक वर्षभित्रमा संविधान जारी हुने भाषण दोहोर्याए।
आधुनिक लोक कल्याणकारी गणतान्त्रिक राज्य पद्धतिलाई संस्थागत गर्न नयाँ संविधान निर्माणको कार्य थालनी भएको हो। युगान्तकारी परिवर्तनलाई संस्थागत गर्न भगीरथ प्रयत्न गर्दा गर्दै पनि विगतमा निर्धारित समयमा संविधान निर्माण सम्पन्न गर्ने लक्ष्य हासिल गर्न सकिएन। अघिल्लो संविधान सभाले पुरा गर्न बाँकी रहेका कामहरू सम्पन्न गर्ने ऐतिहासिक जिम्मेवारी अहिले हाम्रो काँधमा आएको छ। आपसी एकता, सहकार्य, सहमति र मेलमिलापको माध्यमबाट यो जिम्मेदारी पुरा गर्न सकिने मेरो विश्वास छ।
प्रधानमन्त्री सुशील कोइरालाको संयोजकत्वमा गठित गणतन्त्र दिवस मूल समारोह समितिको आयोजनामा गरिएको कार्यक्रममा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी सहित नेपाल स्काउट, विभिन्न सरकारी तथा निजी विद्यालयका विद्यार्थी लगायत विभिन्न सङ्घ संस्थाहरूले झाँकी तथा सांस्कृतिक प्रस्तुति प्रदर्शन गरेका थिए।
उच्च माध्यमिक विद्यालय। विषादी रहित उत्पादन गरौँ, मानव स्वास्थ्यको संरक्षण गरौँ, उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याऊ, स्वच्छ दुधको सेवन गरौँ, यथास्थानमै गुणस्तरयुक्त मलखादको सुनिश्चितता प्रति जानकारी दिँदैछ। तथा ढल निकास विभाग।
गणतन्त्र दिवस अन्तर्गत दीपावली सहितका 3 दिने कार्यक्रमहरू बुधबारदेखि सुरु भएको हो। बुधबार सरकारी कार्यालय, गैर सरकारी सङ्घ संस्थाहरूले बेलुका आफ्नो कार्यालयमा दीपावली गरेका छन् भने 3 दिनसम्म यो प्रक्रिया रहनेछ। दोस्रो जनआन्दोलन 62-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो र यसै दिनलाई वर्षेनी गणतन्त्र दिवसका रूपमा मनाइँदै आएको छ। यसरी विगत वर्षहरूमा जस्तै यस वर्ष पनि सिर्फ औपचारिकता पूरा गर्ने हिसाबले सातौं गणतन्त्र दिवस मनाइएको छ। तर गणतन्त्र ल्याउन ज्यानको बाजी राखेर आन्दोलनमा होमिएका नागरिकको मन यस्ता औपचारिक कार्यक्रमले बुझ्न सक्दैन, सकेको छैन। आन्दोलनमा लागेका नागरिकका घाउका खतहरू अझै बिसेक भएको छैन। आन्दोलनमा शहीद भएकाहरूको सपना पूरा भएको छैन। त्यसैले त आम नागरिक नेतृत्वप्रति रुष्ट छन्, असन्तुष्ट छन् र आक्रोशित छन्। नागरिकमा असन्तुष्टि चरम रूपले बढ्नुमा गणतन्त्रको नेतृत्वले सम्पादन गर्न नसकेको उसको भूमिका नै मुख्य दोषी हो। व्यवस्था आफैमा खराब केही हुँदैन, मात्र यसको कार्यान्वयन र यसलाई जनअनुभूत गराउन नसक्नु दोष हो जो नेपालको राजनीतिमा भइरहेको छ। यसपछि देशका नेताहरूले बताइरहेका सन्दर्भ छ, वास्तवमै गणतन्त्र संस्थागत हुन सकेको छैन भनी। यस्तो स्वीकारोक्तिले नेताहरूकै अकर्मण्यता प्रदर्शन गरिरहेको छ।
निकै लामो सङ्घर्षपछि 2065 साल जेठ 15 गते यो देशमा गणतन्त्र घोषणा गरिएको हो। त्यसपछिका हरेक यो दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएका छौँ हामी। यही श्रृङ्खलामा बिहिबार गणतन्त्रको सातौं दिवस मनाइएको हो। आम नागरिकको निकै आशा र भरोसा जोडिएको गणतन्त्रसँग नागरिक त्यति अभ्यस्त हुन सकेनन् जति अनुमान गरिएको थियो। 6 वर्ष पुरा भइसक्दा पनि गणतन्त्र संस्थागत हुन सकेको छैन। राजनीतिक दलहरूको अकर्मण्यताका साथै देश र नागरिकप्रति नेताको गैरजिम्मेवारीका कारण नेपालमा 6 वर्षमा पनि गणतन्त्र संस्थागत हुन नसकेको हो र नेताहरू पनि गणतन्त्र संस्थागत भइ नसकेको यथार्थलाई स्वीकार गर्छन्। काङ्ग्रेस नेता गगन थापा गणतन्त्र स्थापनाको 7 वर्ष र यसका उपलब्धिबारे यसो भन्छन्।
गणतन्त्र दिगो हुन नसक्ने वा यसले यो भत्किएर जाने यसको सम्भावना एकदमै धेरै बढ्छ यदि जनताको विश्वासले यसलाई जोगाउने यसले आधार बनाउन सकेन भने, जुन खतरातर्फ हामीहरू छौँ। यसको अर्को दोस्रो डाइमेन्सन भनेको गणतन्त्रको अर्को एउटा पाटो भनेको चाहिँ गणतन्त्र नेपालका निम्ति हामीले थुप्रै नयाँ इन्स्टिट्युसन्सहरू बनाउनु पर्थ्यो, बनाउनु पर्छ र थुप्रै पुरानो इन्स्टिट्युसन्सहरूलाई मोडिफाई गर्नु पर्थ्यो। हामीले अहिले गरिरहेका छौँ त आजको दिनमा नहिचकिचाइकन भन्ने हो भने अदालत एउटा इन्स्टिट्युसन हो। गणतन्त्र नेपालको अदालत ठिक छ कि, अदालतप्रतिको जनविश्वास छ कि, म यो त्यो दोष कसैलाई दिन्नु? गणतन्त्र नेपालमा जनतालाई अदालतप्रति बढी विश्वास छ कि वा हिजो बरु राजाको पञ्चायतको कालमा अदालतप्रति जनताको विश्वास थियो भनेर यो तुलनै गर्न नहुने विषय हो नि त। तर म आज गणतन्त्र नेपालको एउटा जनप्रतिनिधि भएर यो प्रश्न उठाउनका निम्ति बाध्य छु। अदालत एउटा इन्स्टिट्युसन हो, निजामती सेवा एउटा इन्स्टिट्युसन हो, राजनीतिक दल एउटा इन्स्टिट्युसन हो। गणतन्त्र भनेको यस्तो थुप्रै थुप्रै इन्स्टिट्युसन्सहरूले त्यो इन्स्टिट्युसन्सहरू राम्रो बनाएर चलाउने हो। यसलाई अरू कुनै उपाय छैन। कसैको आदेशले चल्दैन, कसैको हुकुमले चल्ने होइन यो, कसैको इतिहास भजाएर चल्ने होइन यो। भने गएको 5-6-7 वर्षमा हामीले एकदमै नयाँ इन्स्टिट्युसन्सहरू बनाउनु पर्थ्यो, पुरानोलाई राम्रो राजतन्त्रात्मक जगमा टेकेका इन्स्टिट्युसन्सहरूलाई त्यसलाई मोडिफाई गर्नु पर्थ्यो, मोडर्नाइज गर्नु पर्थ्यो, त्यसमा कति नवीनता थप्नु पर्थ्यो, कति पुरानो कुरालाई छोड्नु पर्थ्यो। इन्स्टिट्युसन्सहरू एक से एक बनाउँदै जानु। तर हामीले गएको 6-7 वर्षमा हेरौँ त हामी त एकपछि अर्को द्रुत गतिमा इन्स्टिट्युसन्सहरू भत्काएको भयो। एउटा सानो उदाहरण लिउँ न ल, विश्वविद्यालय।
एमाले नेता रविन्द्र अधिकारीको विश्लेषणमा पनि देशमा गणतन्त्र संस्थागत भएर नागरिकले राहतको अनुभूत गर्न अझै केही समय लाग्नेछ।
संविधान सभाबाट त्यो घोषणा गर्दै गर्दा हामीसँग धेरै सपनाहरू थिए, हामीसँग धेरै योजनाहरू पनि थिए, हामीसँग धेरै एउटा फरक फिलिङ थियो। तर आज त्यो संविधान सभाले संविधान दिन सकेन र हामी यता आइपुगेका छौँ र अहिले पनि हामीले संविधान निर्माण गर्न सकेका छैनौँ, त्यो निर्माणको प्रक्रियामा छौँ। त्यस कारणले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत पुरै रूपमा गरि नसकेको हुनाले यो सङ्क्रमणमै छ, त्यस कारणले यसको संस्थागत गर्न बाँकी छ भनेर भनिएको हो। म आज गणतन्त्र दिवसको बारेमा कुरा गर्दै गर्दा सबै आन्दोलनमा लागेका, त्यति बेला शहादत प्राप्त गरेका, यो लामो प्रक्रियामा निरङ्कुशताको विरुद्ध लड्ने सबै योद्धाहरूलाई सलाम गर्न चाहन्छु र भन्न चाहन्छु कि 2007 सालदेखिबाटको परिवर्तनको यात्रामा हामीले प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, अनेक अनुभव। वास्तवमा यो संस्थागत हामीले आजसम्म पनि राम्रोसँग संस्थागत गर्न सकेका छैनौँ।
नेपाली काङ्ग्रेसका अर्का नेता धनराज गुरुङ नागरिकको अपेक्षा अनुसार राजनीतिक दलले काम गर्न नसकेको स्वीकार गर्दै गणतन्त्रका लागि भएको आन्दोलन, गणतन्त्र स्थापना र त्यसपछि गणतन्त्र संस्थागत हुन नसक्नुलाई यसरी विश्लेषण गर्छन्।
संविधान निर्माण गरेर यो संविधानको निर्माणको कार्य पुरा नगरेसम्म यो संस्थागत भयो भनेर भनिहाल्न सक्ने अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि यो हामीले संविधानको निर्माणको कार्य जुन पुरा गर्छौँ त्यसपछि यो चाहिँ सङ्क्रमणकालीन अवस्थामा छ भनेर भनिरहनु अब अवस्था रहँदैन त्यसपछि। त्यस कारणले गर्दा जे हो त्यो त भन्नु पर्यो नि। नेपाली जनतालाई अहिले नै पुरै सबै कुरा ठिक भइहाल्यो, सबै कुरा हामीले प्राप्त गऱ्यौँ, अब संस्थागत पनि भइहाल्यो, व्यवस्थापन भइसक्यो भन्ने होइन। यसको व्यवस्थापन गर्न अझै पनि बाँकी छन् र संविधान बिना यसको व्यवस्थापन हुन गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि संविधान बनाम, संविधान लिएर आइसकेपछि यो पुरा संस्थागत भएर अगाडि बढ्छ। त्यो अवस्थामा हामीले नेपाली जनताले चाहिँ नि साँच्चीकै त्यसको अनुभूति गर्ने गरेर यो चाहिँ अगाडि बढ्न सक्छ।
यसरी नेताहरूले गणतन्त्र संस्थागत हुन नसकेको यथार्थ स्वीकारेकोमा मात्रै आम नागरिकको चित्त बुझ्ने अवस्था छैन। गणतन्त्रका लागि भएका आन्दोलनमा घाइते भएकाहरूको घाउ अझै बिसेक भएको छैन। आन्दोलनमा शहीद भएकाहरूको सपना पूरा गर्न नेतृत्वको गैर जिम्मेवारीका कारण शहीद परिवार मात्र होइनन्, आम नागरिक आक्रोशित छन्। आम नागरिकले गणतन्त्रबाट कुनै राहतको अनुभूत गर्न पाएका छैनन्। न त गणतन्त्रपछि मुलुकले राजनीतिक स्थिरता नै पायो। गणतन्त्र स्थापना भएको 7 वर्ष लाग्दा पनि यो अझै संस्थागत हुन सकेको छैन र सङ्क्रमणकै भुमरीमा रुमल्लिरहेको छ। यी सम्पूर्ण यथार्थ र अबको बाटोबारे राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमको विश्लेषण यस्तो छ।
गणतन्त्रको संस्था नै नभएको चाहिँ होइन, गणतन्त्रको संस्था त छ, किनभने त्यसैबाट आज हामी परिचित छौँ। नेपाल गणतन्त्र छ, नेपालमा राष्ट्रपति छन्, नेपालमा कुनै वंशानुगत शासन छैन, अर्थात् जनप्रतिनिधिहरूको शासन छ। जनप्रतिनिधिहरूको शासन हुनु भनेकै गणतन्त्र हो।
गणतन्त्र स्थापना भएर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए पनि सङ्घीयता र गणतन्त्रकै विपक्षमा रहेका केही दल संविधान सभामा हुनुलाई विश्लेषक गौतम यसरी विश्लेषण गर्छन्।
सङ्घीयताको बारेमा पनि लामो बहस बाँकी थियो, बाँकी थिएन होइन, म त भन्दिनँ बाँकी थियो सङ्घीयताको बारेमा। भलै म सङ्घीयताको प्रखर समर्थक हुँ, तर सङ्घीयताको बारेमा प्रश्न नै गर्नु हुँदैन, सङ्घीयताको बारेमा बोल्नै हुँदैन। बडो त्यो अकाट्य शब्द हो र संविधानमा अन्तर्भुक्त भइसकेको अवस्था हो, हामीले बोल्नु हुँदैन भन्ने होइन। म त मात्र लोकतन्त्रको बारेमा चाहिँ हामी प्रष्ट हुनुपर्छ, लोकतान्त्रिक पद्धति सुनिश्चित हुनुपर्छ, सङ्घीयताबारे बहस, धर्मनिरपेक्षताबारे बहस निरन्तर चलिरहन सक्छ।
निकै नागरिक असन्तुष्टि, अन्यल र सङ्क्रमणका बीच यस वर्ष पनि गणतन्त्र दिवस मनाइयो। तर यस्ता औपचारिक दिवसले मात्रै गणतन्त्र संस्थागत हुन सक्दैन र वर्षेनी गणतन्त्र दिवस औपचारिकतामा मात्रै सीमित हुने गरेको छ।
औपचारिकतामा मात्रै सीमित हुनुको स्वाभाविक टिप्पणी त्यही कि गणतन्त्रले के दियो भन्ने मानिसहरू धेरै भए यो देशमा। यसको अर्थ गणतन्त्र नै ठिक छैन भन्ने नलागोस् र हामी बाँकी सन्दर्भसहित आउँछौँ एकैछिनको विश्रामपछि।